3, go.
देश तथा विदेशमा रहेर कोरियन भाषा अध्ययन गर्दै गर्नुभएका सम्पूर्ण विद्यार्थी मित्रजनहरूमा म कोरियन भाषा प्रशिक्षक केशव खनालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज मैले कोरियन भाषाको एउटा एडभान्स ग्रामर अन्तर्गत भिएसटी प्लस रेमेन उरेमेन ग्रामरको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सम्पूर्ण विद्यार्थी मित्रजनहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनका लागि र यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुनका लागि सम्पूर्ण विद्यार्थी मित्रजनहरूमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज हामीले अध्ययन गर्ने ग्रामर रहेको छ भिएसटी प्लस रेमेन उरेमेन। भिएसटी भनेको क्रिया तथा विशेषणमा हामीले दा हटाइसकेपछि बाँकी रहेको भव स्टिकलाई हामीले भिएसटी भनेर भनिन्छ। भिएसटी प्लस रेमेन उरेमेनको अर्थ के हुन्छ भने ने हो भने भन्ने अर्थ रहेको हुन्छ। भिएसटी प्लस रेमेन उरेमेनको अर्थ ने हो भने भन्ने हुन्छ। पहिलो वाक्यमा रेमेन उरेमेन ग्रामर जोड्नुभन्दा पहिलो वाक्यमा चाहिँ योजना तथा उद्देश्य आउँछ र पहिलो वाक्यमा आएको योजना तथा उद्देश्यलाई पुरा गर्नको लागि रेमेन उरेमेन ग्रामर जोड्नको लागि चाहिँ पहिलो वाक्यमा हाम्रो योजना तथा उद्देश्य आउँदो रहेछ। पहिलो वाक्यमा आएको योजना तथा उद्देश्यलाई पुरा गर्नको लागि दोस्रो वाक्यमा शर्त सहित आदेशात्मक, निर्देशनात्मक, सल्लाहात्मक, सुझावात्मक वाक्यले वाक्यको इन्डिङ गरेको अवस्थामा हामीले रेमेन उरेमेनको प्रयोग गर्न सकिन्छ। कुनै पनि एउटा वाक्यलाई चाहिँ आदेश अथवा निर्देशन दिनको लागि हाम्रो सियो उसियो, सिप्सियो उसिप्सियोको प्रयोग गरिन्छ भने कुनै पनि व्यक्तिलाई केही कुराको सल्लाह सुझाव दिनको लागि हामीले भिएसटी प्लस अया, आया, एया, हेया नु पर्दछ, कम्पलसरी रूपमा गर्नु पर्दछ भन्ने कुरा जनाएको हुन्छ। र यहाँ हेर्न सकिन्छ पहिलो वाक्यमा योजना तथा उद्देश्य आउँछ भने पहिलो वाक्यमा चाहिँ के आउँदो रहेछ, कुनै पनि कुराको योजना तथा उद्देश्य आउँदो रहेछ भने पहिलो वाक्यमा आएको, पहिलो वाक्यमा अगाडि आएको पहिलो वाक्यमा आएको योजना तथा उद्देश्यलाई पुरा गर्नको लागि, पहिलो वाक्यमा आएको योजना तथा उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ दोस्रो वाक्यमा शर्त सहित आदेशात्मक, निर्देशनात्मक, सुझावात्मक ग्रामरले वाक्यको इन्डिङ गरेको अवस्थामा हामीले रेमेन उरेमेन ग्रामरको प्रयोग गर्न सक्दा रहेछौँ। वाक्यको अन्तिममा चाहिँ सियो उसियो, सिप्सियो उसिप्सियो, बसिदा उसिदा, अया आया एया हेया, नुन गसुल छोगेता, इगा फिरियो जस्ता ग्रामरले वाक्यको इन्डिङ गरेको अवस्थामा हामीले रेमेन उरेमेन ग्रामरको प्रयोग गर्न सकिन्छ। रेमेन उरेमेन ग्रामर प्रयोग गर्नको लागि पहिलो वाक्यमा योजना तथा उद्देश्य आउँदो रहेछ। पहिलो वाक्यमा आएको योजना तथा उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ दोस्रो वाक्यमा चाहिँ शर्त सहित आदेशात्मक, निर्देशनात्मक, सल्लाहात्मक, सुझावात्मक ग्रामेटिकल्ली शब्दले वाक्यको इन्डिङ गरेको अवस्थामा हामीले रेमेन उरेमेनको प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा बुझ्न पर्यो। भिएसटी को अन्त्यमा भवेल इन्डिङ हुँदा के को प्रयोग गर्ने, रेमेनको प्रयोग गर्न सकिन्छ। जस्तो खादा भनेको के हो, जानु हो। खादा जानु हो। खादाको हामीले दा हटाइसकेपछि बाँकी रहेको भिएसटीमा चाहिँ केमा इन्डिङ भयो, भवेलमा इन्डिङ भयो। भवेलमा इन्डिङ हुनु भनेको तलपट्टि फाछिम नहुनु हो। फाछिम नभएको अवस्थामा हामीले के को प्रयोग गर्ने, रेमेनको प्रयोग गर्न सकिन्छ। खारेमेन बनाउन सकियो। भवेल इन्डिङ भएको अवस्थामा हामीले रेमेनको प्रयोग गर्न सकिन्छ। अब कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा हामीले के को प्रयोग गर्ने, उरेमेनको प्रयोग गर्न सकिन्छ। कुनै पनि एउटा वाक्यमा चाहिँ वाक्य भिएसटीमा चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने त्यस्तो अवस्थामा हामीले के को प्रयोग गर्ने, उरेमेनको प्रयोग गर्न सकिन्छ। जस्तो मग्दा भनेको के हो, खानु हो। मग्दा खानुमा चाहिँ यदि दा हटाइसकेपछि भिएसटी को अन्तिममा के छ, केमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ छ। कन्सोनेन्टमा इन्डिङ भएको अवस्थामा हामीले के को प्रयोग गर्न सकिन्छ, उरेमेनको प्रयोग गर्न सकिन्छ। मग्दाको चाहिँ तलपट्टि कन्सोनेन्ट इन्डिङ भएको कारणले गर्दा अब हामीले के को प्रयोग गर्ने, उरेमेनको प्रयोग गर्न सकियो। तर यहाँ चाहिँ अब एउटा सानो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने तर र चाहिँ हाम्रो के हो, अनियमित क्रिया हो। र चाहिँ हाम्रो अनियमित क्रिया भएको कारणले गर्दा र फाछिममा आएको अवस्थामा र को उच्चारण हामीले द गरिन्छ। र चाहिँ हाम्रो अनियमित क्रिया भएको कारणले गर्दा र कन्सोनेन्टमा आएको अवस्थामा हामीले चाहिँ रेमेन नै प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यो चाहिँ के हो, हाम्रो अनियमित क्रिया फुल्क्युसिक थुङ्सा भएको कारणले गर्दाखेरि र फाछिममा आएको अवस्थामा हामीले रेमेनकै प्रयोग गर्नुपर्ने हुन्छ। मान्दुल्दा जस्तै, मान्दुल्दा भनेको के हो, बनाउनु। मान्दुल्दा भनेको बनाउनु हो। मान्दुल्दाको दा हटाएपछि मान्दुल भन्ने भिएसटी भयो। भिएसटी को अन्त्यमा केमा इन्डिङ छ, र रमा इन्डिङ छ। र चाहिँ हाम्रो के हो, फुल्क्युसिक थुङ्सा अनियमित क्रिया भएको कारणले गर्दा मान्दुल्दाको तल र ल आएको अवस्थामा हामीले रेमेनकै प्रयोग गर्नुपर्ने हुन्छ। रेमेन प्रयोग गरेर मान्दुलेमेन भनेको बनाउने हो भने भन्ने अर्थ चाहिँ हुन्छ। र द पनि कन्सोनेन्टमा आएको अवस्थामा दलाई हामीले लमा परिणत गरेर उरेमेनको प्रयोग गर्न सकिन्छ। दलाई चाहिँ के गर्ने, दलाई चाहिँ रमा परिणत गरेर उरेमेनको प्रयोग गर्न सकिन्छ। थुत्ता जस्तै, थुत्ता भनेको के हो? सुन्नु हो। थुत्ताको चाहिँ दा हटाइसकेपछि यो भिएसटी भयो। भिएसटी को अन्तिममा के आयो? द आयो। द चाहिँ हाम्रो के भने अनियमित क्रिया भएको कारणले गर्दाखेरि दलाई चाहिँ हामीले रमा परिणत गरेर उरेमेनको प्रयोग गर्न सकिन्छ। अब यसको अर्थ के भयो भने थुरुरेमेन भनेको सुन्ने हो भने द पनि हाम्रो अनियमित क्रिया रहेछ, दलाई चाहिँ लमा परिणत गरेर उरेमेनको प्रयोग गर्ने रहेछ, र पनि हाम्रो अनियमित क्रिया रहेछ, र आएको अवस्थामा हामीले रेमेनकै प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हानगुक भनेको कोरियन भाषा, नुङनेक भनेको दक्षता, सिहम भनेको परीक्षा, ए भनेको मा। कोरियन भाषा दक्षता परीक्षामा हापगेक हारेमेन भनेको पास हुने हो भने येलसिमही भनेको मिहिनेतका साथ खङ्बु हेया हेउ भनेको अध्ययन गर्नु पर्दछ। कोरियन भाषामा पास हुनु भनेको हाम्रो योजना तथा उद्देश्य हो। कोरियन भाषामा पास हुनु हाम्रो के भयो? योजना तथा उद्देश्य भयो। पहिलो वाक्यमा के आयो हाम्रो? योजना तथा उद्देश्य आएर पहिलो वाक्यमा आएको योजनालाई पुरा गर्नको लागि चाहिँ दोस्रो वाक्यमा शर्तसहित आदेशात्मक कुरा अथवा निर्देशनात्मक कुरा अथवा सुझावात्मक कुराले वाक्यको इन्डिङ गर्छ भनेर अघि हामीले पढेको थियौँ नि। हो, त्यही कोरियन भाषा भन्ने कोरियन भाषामा पास हुनु हाम्रो योजना तथा उद्देश्य भयो। त्यो पुरा गर्नको लागि के रहेछ शर्तको रूपमा चाहिँ येलसिमी खङ्बु या यो भनेको मिहिनेतका साथ अध्ययन गर्नुपर्ने कुरा चाहिँ के भयो? शर्तको रूपमा आएर वाक्यको इन्डिङमा चाहिँ भिएसटी प्लस अया आया येया हे आउँछ भनेको थियौँ नि हामीले। हो, त्यही अया आया येया हेयाले चाहिँ वाक्यको इन्डिङ गरेको छ। त्यस कारणले गर्दा यस्तो अवस्थामा हामीले रेमेनको प्रयोग गरेको छ। हापगेक आधा भनेको पास हुनु हो। हापगेक आधामा चाहिँ भवेल इन्डिङ भएको कारणले गर्दा हामीले यहाँ के को प्रयोग गरियो? रेमेनको प्रयोग गरेर हापगेक हारेमेन बनाइएको छ। दुई नम्बरमा थोनुल छात्ता भनेको के? ब्याङ्कबाट पैसा निकाल्नु भनेको है, ब्याङ्कबाट पैसा निकाल्नु। थोनुल छाजु रेमेन भनेको ब्याङ्कबाट पैसा निकाल्ने हो भने थोनुल छात्तालाई चाहिँ अर्को के पनि भन्छ? थोनुल पेदा पनि भन्न सक्छ है। थोनुल छाजु रेमेन भनेको पैसा निकाल्ने हो भने उन्हेंगे खासियो भनेको ब्याङ्कमा जानुहोस् भनेर भनेको छ। पैसा निकाल्नु हाम्रो योजना तथा उद्देश्य भयो, हाम्रो योजना भयो। त्यो योजनालाई पुरा गर्नको लागि चाहिँ त्यसको शर्तको रूपमा चाहिँ हामी पैसा निकाल्नलाई के गर्नुपर्ने रहेछ? ब्याङ्कमा जाने भन्ने कुरा चाहिँ हाम्रो शर्तको रूपमा आएको छ। उनेङ्गे खासियो भनेको ब्याङ्कमा जानुहोस् भनेको वाक्यको अन्तिममा सियो उसियो सिप सियो उसियो सियो जस्ता कुराहरू आउँछन्, निर्देशनात्मक कुराहरू आउँछन् भनेको थियौँ नि। त्यस कारणले गर्दा वाक्यको अन्तिममा चाहिँ सियो उसियो आएको अवस्थामा हामीले यहाँ के को प्रयोग गरियो? उरेमेनको प्रयोग गरियो। किन उरेमेनको प्रयोग गरियो भने छात्ता भनेको निकाल्नु हो, निकाल्नुमा चाहिँ तलपट्टि कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ हुँदा के को प्रयोग गर्ने? उरेमेनको प्रयोग गर्न सकियो। थोनुल छाजो रेमेन पैसा निकाल्ने हो भने उनहेङ्गे खासियो भनेको ब्याङ्कमा जानुहोस् भनेर भनेको छ। थोङजाङी भनेको के? पासबुक। मान्दुल लेमेन भनेको बनाउने हो भने यक्कोनी भनेको के? पासपोर्ट। फिरोहेयो भनेको आवश्यक हुन्छ। पासबुक बनाउने हो भने चाहिँ पासपोर्ट आवश्यक हुन्छ। राहदानी भनेको है, यो भनेको चाहिँ के हो? राहदानी। यो चाहिँ थोङजाङ भनेको पासबुक जो हामीले ब्याङ्कमा कारोबार गर्दाखेरि हामीलाई ब्याङ्कले दिएको एउटा बुकलाई के भन्छ? थोङजाङ भनेर भनेको हुन्छ। मान्दुल लेमेन भनेको बनाउने हो भने यक्कोनी फिरोयो भनेको पासपोर्ट आवश्यक हुन्छ भनेर भनेको छ। भिएसटी प्लस इगा फिरोयो भन्ने कुरा वाक्यको अन्तिममा आएको अवस्थामा नै हामीले रेमेन उरेमेनको प्रयोग गर्न सकिँदछ। मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको तलपट्टि चाहिँ के छ? लमा इन्डिङ छ। ल चाहिँ हाम्रो के रे? अनियमित क्रिया। अनियमित क्रिया हुँदाखेरि चाहिँ ल अनियमित क्रिया हुँदाखेरि हामीले के को प्रयोग गर्ने? रेमेनको प्रयोग गर्न सकियो। ल लास्टमा चाहिँ हानगुक सुअपुल भनेको चाहिँ कोरियन भाषाको सुअप भनेको चाहिँ हानगुक भनेको कोरियन भाषा, सुअपुल भनेको कक्षा भनेको कोरियन भाषाको चाहिँ क्लास भनेको। थुरुरिमेन भनेको लिग्ने हो भने थुत्ता भनेको चाहिँ के? सुन्नु अथवा लिग्नु, क्लास लिग्नु भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ हानगुक सुअपुल थुत्ताको अर्थ चाहिँ कोरियन भाषाको क्लास लिनु अथवा सुन्नु भन्ने अर्थ भयो। थुरुरिमेन भनेको सुन्ने हो भने मञ्ज भनेको सुरुमा, सिन्छाङ हे हासे भनेको चाहिँ निवेदन गर्नुहोस् भनेर भनेको छ। पहिलो वाक्यमा हाम्रो के आयो? योजना आयो। कोरियन भाषाको चाहिँ सुअप, कोरियन भाषाको क्लास लिने भन्ने हाम्रो योजना भयो। त्यो योजनालाई पुरा गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ? सुरुमा चाहिँ निवेदन गर्नुपर्ने शर्तको रूपमा देखा परेको छ र वाक्यको अन्तिममा चाहिँ सियो उसियोले वाक्यलाई इन्डिङ गरेको छ। हो, त्यसकारणले गर्दा पहिलो वाक्यमा चाहिँ रेमेन उरेमेनमा कस्तो हुँदो रहेछ भने पहिलो वाक्यमा योजना तथा उद्देश्य आउँदो रहेछ। पहिलो वाक्यमा आएको योजना तथा उद्देश्यलाई पुरा गर्नको लागि दोस्रो वाक्यमा चाहिँ शर्तसहित आदेशात्मक, निर्देशनात्मक, सल्लाहात्मक, सुझावात्मक ग्रामेटिकल्ली शब्दले वाक्यको इन्डिङ गरेको अवस्थामा हामीले रेमेन उरेमेनको प्रयोग गर्न सकिने रहेछ। अब वाक्यको अन्त्यमा कस्ता कुराहरू आउन सक्ने भए? सियो उसियो आउन सक्ने भयो, सिप्सियो उसिप्सियो आउन सक्ने भयो, बसिदा उसिदा आउन सक्ने भयो, लकायो उल्कायो आउन सक्ने भयो, नुन गसुल छोकेत्ता आउन सक्ने भयो, नुन गसुल फिरियो जस्ता ग्रामेटिकली शब्दले वाक्यको इन्डिङ गरेको अवस्थामा हामीले रेमेन उरेमेन ग्रामरको प्रयोग गर्न सकिने रहेछ। भिएसटी को अन्तिममा भवेल इन्डिङ भएको अवस्थामा हामीले रेमेनको प्रयोग गर्न सकिने रहेछ। कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा चाहिँ के को प्रयोग गर्न सकिने रहेछ भने उरेमेनको प्रयोग गर्न सकिने रहेछ। तर हाम्रो र चाहिँ अनियमित क्रिया भएको कारणले गर्दा र कन्सोनेन्टमा आएको अवस्थामा हामीले रेमेनकै प्रयोग गर्नुपर्ने हुने रहेछ र द पनि हाम्रो अनियमित क्रिया भएको कारणले गर्दा द कन्सोनेन्टमा आएको अवस्थामा दलाई चाहिँ हामीले लमा परिणत गरेर उरेमेनको प्रयोग गर्न सकिने रहेछ। रेमेन उरेमेनको अर्थ चाहिँ निहो भने हुने रहेछ। ल, सम्पूर्ण विद्यार्थी मित्रजनहरूमा यो भिडियो पूर्ण हेर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विद्यार्थी साथीहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनका लागि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।
एकदम बेटर छ।
भयो सर?
भयो सर।